आपदाम् अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कर्कटे पूर्वफाल्गुण्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संस्तुतिशतशिरः सिद्धमध्यापयन्ति। सोक्षिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणां भुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यम्। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वनाचलोपासकम्। श्रीमद्श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्य माधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्य माधवगुरो पादारविन्दं सदा। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि। ज्ञानानन्दमयं देवं निर्मलमुष्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री वैष्णवेभ्यो नमो नमः। बोलिए श्री गोदारङ्गनाथ भगवानको जय। सर्वेश्वर भगवान अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतर परात्पर श्रीमन्नारायण प्रभुको दिव्य असीम अनुकम्पाले एवं आचार्यको महती कृपाद्वारा आज पनि हामीहरू धनुर्मास उत्सवको यो जाडो महिनामा जाडो छ हैन, यस्तो जाडोमा पनि घाम पनि लागेको छैन, सूर्यनारायणले पनि उदाइबक्सेको छैन, दर्शन दिइबक्सेको छैन। जाडोमा पनि एउटा आचार्यले गर्दै आउनुभएको यो मठीय परम्पराको यो धनुर्मास उत्सव मनाउनै पर्दछ। त्यस्तै गोदादेवीले पनि गरिबक्सेको यो उत्सवलाई हामीहरूलाई पनि एउटा चाहिँ के छ, भित्रैदेखि एउटा कर हुन्छ, एउटा भाव हुन्छ, दुवै कुरा भयो। सन्त अन्त त धनुर्मास उत्सव चल्दैछ, यहाँ गरिएन भने पनि राम्रो लाग्दैन। त्यही भएर हामीलाई बाँधिदिनु भएको छ कि जसरी पनि भगवान्ले गोदादेवीले हामीलाई तैँले गर्नै पर्छ, तिमीहरूले गर्नै पर्छ भनेर एउटा बाँधिदिनु भएको छ। लाजा गाजाले भए पनि त्यसलाई बाँधिदिनु भएको छ र हामीहरूलाई पनि कृपा गर्नु, बाँधिबक्सेको भनेको हामीलाई कृपा गर्नुभएको। बाँधिएर हामीले प्रातःकालमा उठेर थोरै सूक्ष्म भए पनि भगवत गुणानुवाद गर्दछौँ भने कृपा त हामीलाई हुन्छ नि, गोदादेवीले गरिबक्सेको। भलै चाहिँ त्यसलाई जबरजस्ती हामीले गर्न परे तापनि, लाजागाजाले गर्न परे तापनि गर्न त पाइयो, कमसेकम गरियो त कमसेकम भगवानका लागि, भगवानको मुखोल्लासका लागि हाम्रो लागि त शरीर शुद्ध्यर्थम इहलोक उहलोक परलोक सबै सुध्रिने त अवसर त हामीले प्राप्त गऱ्यौँ। त्यसो भएको हुनाले घरमा पनि मातापिताले डाँट्नुहुन्छ, गुरुले पनि नजानेका कुरा जानेन भने केही भन्नुहुन्छ, त्यस्ता कुरामा अप्ठ्यारो मान्नुहुन्न। त्यसो भएको हुनाले एक दिन अप्ठ्यारो, दुई दिन अप्ठ्यारो होला, तैपनि पछि गएर यसको फल प्राप्त गर्न बडा आनन्दमय हुन्छ। त्यस्ता आनन्दमय कस्तो हुन्छ भन्दाखेरि हाम्रो आलवार आचार्यहरूले बताइसक्नु भएको छ। त्यस्ता राम्रा हाम्रा मुकुन्द माला स्तोत्रम, भगवानकै माला मुकुन्दको माला बनाइदिइबक्सेको छ त्यो भावमा डुब्नको लागि। कसले? कुलशेखर आलवारले। उष्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहं शिरसा वन्दे राजानां कुलशेखरम। राजा कुलशेखर राजा भइबक्सन्थ्यो, घोषिएको सधैँ घोषित हुन्थ्यो, नृत्यवाद्य आदि गीत आदि हुन्थ्यो। रङ्गनाथ भगवानको यात्रा सधैँभरि हामीले दर्शन गर्न पाउने त्यस्तो मङ्गलमय क्षेत्र हो रङ्गनाथ भगवान। त्यसैका लागि गोदादेवीले पनि के गरिदिइबक्स्यो त, हामी सबैलाई आनन्दमय अनुग्रह गरिदिइबक्स्यो। यस्तो भगवानको गुणानुवाद, भगवानको दिव्य चरित्रहरू श्रवण गर्नका लागि, कालक्षेपका लागि गोदादेवीले हामी सबैलाई दिव्य अनुग्रह गरिदिइबक्स्यो। त्यही अनुग्रह, त्यही कृपाद्वारा आज हामीहरू जुन ठाउँमा, जुन देशमा, जुन परिवेशमा भए पनि भगवत गुणानुवाद गर्न छोड्नु हुँदैन। त्यस्ता प्रकारले गोदादेवीले ल हेर्नुहोस् त, हामीले कथा दिनानुदिन सुनेका छौँ, प्रथम गाथादेखि नै भूमिकादेखि नै सुन्दै सुन्दै आएका छौँ। तुलसी काननोद्भवाम, तुलसीको बगैँचामा त्यसरी प्राकट्य होइबक्स्यो, भूदेवीको अवतार होइबक्सन्थ्यो। भूमिबाटै के हुनुभयो त, जमिनमै प्राप्त हुनुभयो। जसरी सीताजीलाई राजा जनकजीले प्राप्त गरिबक्सिएको थियो, त्यस्तै गरी यहाँ हाम्रा आलवारले श्री भट्टनाथ कुलशेखर योगी वाहन, भट्टनाथ सूरी, भट्टनाथ स्वामी भनेर भन्छौँ, जसलाई पेरी आलवार भन्छौँ, जसलाई विष्णुचित्त स्वामीजी पनि भनेर हामीले सम्बोधन गर्दछौँ। यस्ता आलवारले भगवान रङ्गनाथ वटपत्रशाही भगवानको आराधनाका लागि पुष्प वाटिका गर्नुहुन्थ्यो। कस्तो राम्रो भाव, कस्तो सात्विकता, कस्तो नैचानुसन्धान, कति सानोभन्दा सानो नैचानुसन्धान हाम्रा आलवार आचार्यहरूको साँच्चैकै गर्नुभएको हो त जस्तो लाग्छ। हामीले अलिकति केही गऱ्यौँ भने, अलिकति केही अध्ययन गऱ्यौँ, पढ्यौँ भने, अलिकति धन दौलत कमायौँ भने तपाईँ हामीलाई के हुन्छ त, ईर्ष्या हुन्छ, लोभ हुन्छ, म त यस्तो हुँ, म त उस्तो हुँ भन्ने हुन्छ। भगवानको यो चोलामा आएर मनुष्यको योनि पाएर भागवत रूपी शरणागतिले त यस्तो भाव लिनु त यति तुच्छ, यति नीचे, यति विशुद्ध, यति अशुद्ध बताएको छ कि त्यो भनेर नै साध्य छैन। त्यस्तो भाव कसैमा कुदृष्टि हुन्छ भने त्यसलाई कस्तो भागवत अपचार लाग्दछ, असह्य अपचार लाग्दछ। त्यस्ता असह्य अपचारहरू हामीले गर्नु हुँदैन। भागवत अपचार त गर्ने कुनै पनि अपचार गर्नै हुँदैन। हामीले नगर्छु भन्दा पनि दिनानुदिन अपचार भइरहन्छ। अपचार चाहिँ गरिरहने, अरू कुरामा ध्यान नदिने, केही गर्नुपर्छ भन्ने कुरामा छैन। अपचार दिनकै भइरहेछ। न बिहान प्रातःकालमा न भगवानको भक्ति छ, न केही छ, न नवदा भक्ति छ। प्रहलादजीले ल हेर्नुहोस् त कस्तो राम्रो नवदा भक्ति सिकाइदिइबक्स। यदि प्रहलादजीले नवदा भक्तिको लागि उद्धृत नगरिदिएको भए, प्रहलादजीले गर्नुभयो उता, यता हामीलाई विष्णुचित्त आलवार पनि प्रहलादजीकै स्वरूप भइबक्सन्छ, प्रहलादजीकै उद्धृत भइबक्सन्छ। दिव्य गुणानुवाद गरिदिइबक्स्यो। भगवान वटपत्र साई भगवानमा पूर्णतया विश्वास भएर त्यस्ता प्रकारले के गर्नुभयो त, एउटा बालिकालाई प्राप्त गर्नुभयो, गोदाजीलाई प्राप्त गर्नुभयो, हाम्री आमालाई प्राप्त गर्नुभयो र उहाँले छोरीको रूपमा ल्याएर पालन पोषण गरेर गोदा नाम राख्नुभयो र पञ्चसंस्कार आदि दिनुभयो। र यो चरित्रहरू हामीले प्रथम गाथादेखि नै श्रवण गर्दै गर्दै आइरहेका छौँ। व्रतको विषयमा, भगवत निष्ठाको विषयमा, आचार्यको विषयमा यस्ता राम्रा दिव्य चरित्रहरू हामीले सुनि पनि सक्यौँ। र आज हामी धनुर्मासको यो जाडो चिसो मौसममा 20औं गाथाको भागवत रूपी चर्चा गर्न गइरहेका छौँ। यो विशेष चर्चा रहेको छ। भगवानको यो दिव्य सूक्तिद्वारा, वेदद्वारा, द्राविड वेदद्वारा, उद्धृत भएको यो वेदका ऋचाहरू भगवान नारायणकै स्वरूप भइबक्सन्छ। त्यस्ता प्रकारले हामीले आज पाठ पारायण गर्न पाइरहेका छौँ। कसको कृपा हो यो? आचार्यकै कृपा हो। भरतजीले पनि के गरिबक्छ त? रामचन्द्र प्रभुको चरणको सेवा गर्नुभयो र उहाँलाई त्यस्तो महती कृपा भयो, आचार्यको कृपा भयो, भगवानकै स्वयं कृपा भयो। भरताय परम नमस्तु तस्मै प्रथमोदाहरणाय भक्तिभाजां यदुपज्ञमशेषत पृथिव्यां प्रथितो राघवा पादुका प्रभाव। त्यही भएर हामीले भित्र गुह्य कुरामा जानुपर्दछ। गोपनीय गुह्य कुरा, भगवत तत्त्वको पनि गुह्य भन्दा नि गुह्य कुराहरू छन्। त्यस्ता तत्त्वलाई जान्ने इच्छा गर्नुपर्दछ। त्यो जान्न इच्छाको लागि सत्सङ्गमा जानुपर्दछ। सत्सङ्गमा गएर आचार्यसँगको जुन हामीले श्रवण गर्दछौँ त्यसमा हामीलाई रस भावमा डुब्दै जान्छ। योगी वाहनको हुनुहुन्छ, भक्ताङ्घ्रि रेणुको हुनुहुन्छ, रामानुज स्वामीजीको हो को होइबक्सन्छ इत्यादि इत्यादि कुराहरू आचार्य आलवारहरूको गोष्ठीपूर्ण स्वामीजीको त्यस्तै दिव्य चरित्र छन्। यामुनाचार्य स्वामीजीको जसले आलवन्दारको रचना गर्नुभयो, जसले आलवन्दारमा यस्तो भाव देखाइदिनु भयो, यस्तोभन्दा स्तोत्रको रत्न भनेर पनि नामाकरण भयो। स्तोत्रको मणि हो, स्तोत्रको रत्न हो, कनक हो त्यो भनेर त्यस्ता प्रकारले उद्धृत गरिदिनु भयो। त्यस्ता भावहरू हाम्रा आचार्यहरूले बचाएर यथोचितले राखिदिएको हुनाले आज हामीले यस्ता प्रकारले गोदादेवीले जुन भगवान कृष्णचन्द्रलाई वटपत्रशाही भगवानलाई प्राप्त गर्नका हेतु नै के गर्नुभयो त? यो भावद्वारा भगवानको के गर्नुभयो? सेवा आराधनामा लाग्नुभयो र एक्लै मात्रै नभएर सबैलाई कृपा गर्नुभयो। धन्वीपुरमा भएका, बिल्लीपुत्रमा भएका सबै गोप गोपिनीहरूलाई लिएर जानुभयो र भगवान रूपी रसपान गराएर व्रतमा सहभागी गराउनु भयो। त्यस्ता हाम्रा महान महनीय आचार्य होइबक्सन्छ, गोदादेवी आलवार होइबक्सन्छ। त्यसो भएको हुनाले भगवानको यस्ता दिव्य चरित्रहरू श्रवण गर्नुपर्दछ। भगवान त कस्ता सर्वशक्तिमान होइबक्सन्छ भनेर गोदादेवीले उद्धृत गर्नुहुन्छ। कस्ता शक्तिमान? पुतना जस्ती विषघातीलाई पनि मोक्ष दिलाउनु भयो। पुतना जस्ती विषघातीलाई भगवानलाई मार्न भनेर आएकी थिए। सबलाई चाहिँ गाउँमा भएका सबै बालबच्चालाई सबलाई स्तनपान गराउँदै मार्दै गर्दै गर्ने गर्दथे। त्यो दिन भगवानको पालो परेको थियो। भगवान कृष्णचन्द्र सानो बालकको रूपमा सानो बालक हुनुहुन्थ्यो। जानुभयो र जो हेर्नुभयो, हेरेर आफूलाई आकर्षित पारिदिइसक्नुभयो भगवान। उसले सबैलाई आकर्षित पार्छ र मोहितमा पारेर फसाउँथे र वध मार्दथे भने भगवानले उसलाई के गर्नुभयो? आफैले आकर्षित गराइदिनु भयो। सच्चित आनन्द होइबक्सन्छ भगवान न, होइन? भगवानले आफ्नो भित्रैमा राखेर उसलाई के गर्नुभयो त? यसो हेर्नुभयो र आफ्नो स्तन पान गराइदिनु भयो। स्तनपान गराइन् र भगवानले के गरिदिनु भयो? उसको विषलाई पनि नष्ट गरेर मृत्युको शय्यामा पठाइदिनु। त्यस्ती विषघातिनी बालकघाती त्यस्तीलाई पनि भगवानले कृपा गर्नुभयो नि, होइन त? हो, त्यसो भएको हुनाले भगवानको शरणमा आएर उनको शरीर छुट्यो, त्यो नै महानता हो। रावणको पनि त्यही हो। भगवान रामचन्द्रका त्यस्ता कृपालु रामचन्द्र र भगवान मर्यादामा जसलाई हामी सबैलाई मर्यादाकै कुराहरू सिकाउँदै आउनुभयो, सबैलाई मर्यादामा रहन सिकाउनु भयो, त्यस्ता रामचन्द्र भगवानको करहस्तबाट रावणको पनि वध भयो। त्यस्ता प्रकारले हामीले चर्चाहरू, भगवत चर्चाहरू त्यस्ता प्रकारको गरि नै सकेका छौँ, सूक्ष्म तरिकाले भए पनि। वाल्मीकि रामायणका अन्य श्रीमद् भागवतकै यो कथाहरू यो हाम्रो दिव्य प्रबन्धमा, सहस्रगीति आदिमा, यो हाम्रो त्रिपावैमा यस्ता प्रकारको भागवत रूपी चर्चाहरू हामीहरूले गरि नै सकेका छौँ। तद् विष्णोः परमं पदज्ञो सदा पश्यन्ति सूरयः भनेर बताउनुपर्छ वेदमा। तद् विष्णोः परमं पदम, परमपद प्राप्त गराउनेवाला उहाँ नै होइबक्सन्छ। सर्वशक्तिमान, सबै कुरा जानेको बुझेको, लीला विभूतिहरूलाई पनि जानेका त्यस्ता कृष्णचन्द्रको समीपमा हामीहरू आइपुगेका छौँ। हे प्रभु, हे द्वारपाल, हामीलाई कृपा गर्नुहोस् भनेर बताउनुहुन्छ। अनि भन्नुहुन्छ आजको यो 20औं गाथामा कृष्णाश्रया कृष्णबला कृष्णनाथ अष्ट पाण्डवा। भगवानको त्यस्ता आश्रय नै, ती पाण्डवका पनि आश्रय भगवान नै थिए। सबैका जति मै हुँ भन्नेका पनि भगवान नै सबैको आश्रित उपाय र उपेय स्वरूप। जसरी आचार्यत्वमा आचार्यलाई हामीले जुन हिसाबले जुन भावले प्रकट गर्दछौँ त्यही भाव भगवानमा पनि छ। हामीले त्यसरी 33 करोड देवता भन्छौँ, देवी देवताको पनि नायक होइबक्सन्छ भगवान। यहाँ आजको बिसौँ पासुरमा बिसौँ गाथामा भन्नुहुन्छ 33 कोटी देवतालाई पुकार्नेवाला भगवान युद्ध भूमिमा गएर शत्रुलाई के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। त्यही भगवान कृष्णचन्द्र नै त होइबक्सन्छ। बहुत बलशाली हुनुहुन्छ हे बाले, उनले बोलाएको बेलामा गएर क्लेशरहित दयाका शाली आर्तलाई पुकार्नेवाला सबैलाई के गर्नुहुन्छ? भगवानले कृपा गर्नुहुन्छ। वेदमा अष्टवसु भनेर एकादश रुद्र द्वादश दित्य अश्विनी देवता कुल मिलाएर 33 भनेर त्यस्ता प्रकारले 33 देवताहरूलाई लोक व्यवहारमा 33 करोड देवताको नाममा मान्दछौँ। ती देवता सर्वसमर्थ बलशाली भनेकै भगवान नारायण हुनुहुन्छ। गोपिया कृष्णसँग त्यही कुरा बताउनुहुन्छ। त्यत्रा 33 कोटी देवतामा पनि हजुर त सबैभन्दा अद्भुत भइबक्सन्छ प्रभु। त्यति कृपालु, त्यति परम दयालु भइबक्सन्छ हजुर। आज हजुरको दर्शनका लागि हामीले पुकार्दै पुकार्दै व्रत लिएर आज समीपमा आएका हामी हजुरका निशुल्क दासी हौँ। नन्द बाबा पनि बडा जब भगवानको प्राकट्य हुन लाग्यो, जन्मोत्सव मनाउने बेला भयो, भगवानको जन्म यति खुसियाली हुन, यति लुटाउनु भयो, यति धनमणि माणिक्य ब्राह्मण वैदिक ब्राह्मणलाई बोलाएर जुन विचारले उहाँले चाहिँ कृपा गर्नुभयो, सबैलाई के गर्नुभयो? धुमधामले उत्सव मनाउनु भयो, धुमधामले उत्सव मनाउनु भयो। त्यहाँ पनि भगवानलाई प्राप्त गर्दाखेरि गोदादेवीले चाहिँ हजुर नै हाम्रा सबैका आश्रय हुनुहुन्छ, हजुर बिना हामी त केही पनि छैनौँ हे प्रभु भनेर यस्ता प्रकारले चाहिँ यहाँ बताउनुहुन्छ। अनन्त गुण सम्पन्न हुनुहुन्छ, ज्ञान बल ऐश्वर्य वीर्य शक्ति, यस्ता प्रकारले चाहिँ भगवानको सुशोभित होइबक्सन्छ। भगवानको यस्ता पराक्रमलाई देखेर हामीहरू आचार्यहरू पनि आलवारहरू पनि छक्क पर्नुहुन्छ। यस्तो निष्ठा, यस्तो तपोनिष्ठा भगवानमा यस्तो तपोनिष्ठा भएर हामी सबैमा उद्धृत गर्नुहुन्छ। प्रथम गाथादेखि लिएर पाँचौँ गाथासम्म, पाँचौँ गाथादेखि लिएर दशौँ गाथा, 11औँ गाथादेखि 15औँ गाथासम्म भगवान्ले जगाउँदै गोदादेवीले सखीहरूलाई व्रतको विषयमा, त्यसपछि आचार्यहरूलाई जगाउँदै जगाउँदै सखीहरूलाई जगाउँदै जगाउँदै यो व्रतको प्रारम्भ गरेर आज हामी 20औँ गाथामा पुगेका छौँ। भगवानको हामीले यस्ता गुणानुवादको चर्चा हिजो 19औँ गाथामा पनि विशेष चर्चा गरेका थियौँ। पर्वतलाई पनि छेदन गर्नेवाला, बकासुरलाई पनि नष्ट गर्नेवाला, स्नान आदि गरेर हामी हजुरको समीपमा आइसकेका छौँ। हजुरको आँखाका इसाराद्वारा हामीले हजुरले भनेका सबै कुरा मानेका पनि छौँ। आँखामा गाजर पनि लगाएका छौँ। हामी नियमनिष्ठामा बसेका छौँ। हे प्रभु, हामीलाई एउटा यो भन्नुको अभिप्राय के हो? नियमनिष्ठा भनेको के हो त? के भगवान्ले एउटा हामीलाई स्वरूपमा पनि रहनुपर्दछ, स्वरूपमा रहनुपर्छ, शिष्टाचार पनि जान्नु पर्दछ भनेर गाजल आदिका कुराहरू यहाँ बताउनु भएको छ। शिष्ट हुनुपर्दछ, हामी शिष्ट भाषा, सभ्य भाषाको प्रयोग गर्नुपर्दछ। त्यसै हामीलाई वैराग्यपन आउँदैन, त्यसै भगवत रूपीमा डुबुल्की लाउन मन लाग्दैन नत्र भने। त्यसो भएको हुनाले डुबुल्की लगाउनका लागि पनि भगवान्ले यस्ता प्रकारका चरित्रहरू यहाँ बताउनुहुन्छ। कृष्ण र हामी पनि मूल हजुर नै हुनुहुन्छ, हामीलाई भगवानका साथ प्राप्त गराउनुहोस् भनेर नीला र कृष्णलाई साथै उत्थापन गर्नुहुन्छ। बोलिए कृष्णचन्द्र भगवानको। नीला देवी र कृष्णचन्द्रलाई पनि उत्थापन गर्नुहुन्छ गोदा देवीले। आजको 20औँ गाथामा गोपी 33 कोटी देवताको आपत्ति आउनुभन्दा पहिले नै गएर देवीका अनेक आपत नाश गर्ने हे भगवान, शयनबाट उठ्नु पर्यो भनेर सरल गुण भएर बलवान शत्रु भइदिने हे विमल, हे विमल निन्द्राबाट जाग्नुहोस्, हे विमल, हे नारायण जागी बक्सियोस् भनेर त्यस्ता प्रकारले जगाउनुहुन्छ।
शत्रुमा भए दिन हे विमल निद्राबाट जाग्नुहोस्। हजुरको 5 लाख घरमा यस्ता प्रकारले चाहिँ के भन्नुहुन्छ त, यतिजनालाई मात्र होइन प्रभु, निद्राबाट आएर सबैको रक्षा गर्नुपर्दछ। सर्वशक्तिमान हजुर भइबक्सन्छ। हजुरको के 5 लाख घरका 5 लाख घरका त्यस्ता प्रकारका युवाहरू कुमारहरू रक्षा गर्दैन भन्ने नियम छ के? यस्ता प्रकारले मात्र रक्षा गर्नुहुन्न र भनेर यस्ता प्रकारका चाहिँ प्रश्न पनि गर्नुहुन्छ। आरती देखेर मात्र रक्षा गर्नुहुन्न के? कल यस्ता प्रकारले चाहिँ भगवान हजुरको दर्शन बिना मर्न तयार पर्ने हाम्रो सहायता गर्ने होइन हजुरले भनेर यस्ता प्रकारले गोपिनीहरूले जुन कृष्ण चरित्रमा श्रीमद् भागवत महापुराणमा बताएका थिए त्यस्तै प्रकारले यहाँ पनि बताउनुहुन्छ। मर्न पनि बाध्य भए, यदि हजुरले हामीलाई दिव्य दर्शन दिनु भएन भने हामी मर्न पनि तयार छौँ, प्राण त्याग गर्दछौँ हामीहरू। केवल हजुरको चरणारविन्द र मुखारविन्दको हजुरको ललाट, हजुरको नेत्र भनेका त विभिन्न, यसको त अलगै अर्थ छ प्रभु। सत्स्वरूपको हजुरको दर्शन पाउनु। तमदभूतं बालकमं भुजक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्स लक्ष्मं गलशोभि कौस्तुभं पीताम्बरं सान्द्रपयोध शोभ। अद्भुत बालक हजुर त, हजुरले त यसरी प्राकट्य होइबक्सेको हजुर, चतुर्भुजी होइबक्सन्छ हजुर भनेर यस्ता प्रकारका चाहिँ गोपिनीले गोदादेवीले उहाँ बताउनुहुन्छ। हजुरले यस्ता प्रकारले चाहिँ 33 कोटी देवताका पनि हजुर त परम नायक, अनन्त कोटि अनन्त यो ब्रह्माण्ड जति विश्व ब्रह्माण्डकै नायक होइबक्सन्छ हजुर। प्रभु जागी बक्स्योस्, उठ्नुहोस् प्रभु, हामी सबैलाई उद्धृत गर्नुहोस्, हामी सबैलाई कृपा गर्नुहोस्। मेरो मात्रै स्वार्थ छैन यसमा प्रभु। हे नारायण, हे श्रीमन नारायण प्रभु, यो धनुर्मासको यो पावन मासमा महिनामा हामीले केही वैकुण्ठ प्राप्त होस्, हाम्रो मङ्गल होस्, हामीले धन दौलत कमाउनका लागि हामीले यो व्रत गरेका होइन प्रभु। हामीले यो नियम निष्ठाले गरेका छौँ। हामी सबैको जीव परमात्मासँग सम्बन्ध होस् भनेर गरेका हौँ, केवल मेरो मात्रै स्वार्थ होइन प्रभु। हजुर यस्तो नगरी बक्सेस प्रभु। हामीले आर्त त पुकार गरिसकेका छौँ हजुरसँग। हे रङ्गनाथ, हे रङ्गनाथ, हे रङ्गनाथ श्री रङ्गनाथ, हे रङ्गनाथ, हे रङ्गनाथ, हे रङ्गनाथ श्री रङ्गनाथ, हे यादवेन्द्र, हे यादवेन्द्र, हे यादवेन्द्र श्री कृष्णचन्द्र। यस्ता आर्ता पुकार सुनेपछि भगवानको मन पनि यति चाँडो पग्लन्छ कि त्यसमाथि पनि गोपिनी। भगवान त परम दयालु होइबक्सन्छ। गोपिनीले आर्ता पुकार गर्दा झन् भगवानले कृपा गर्नुहुन्छ। त्यस्ता प्रकारले आर्त पुकार हजुरको दर्शनले बाँचेका छौँ हामीहरू। त्यसो भएको हुनाले कुनै फल नचाहनेवालालाई पनि सहायता गरिबक्सन् र हजुरले दुःख नपर्दै गएर रक्षा गर्ने स्वरूप भएर हामी दुःख प्राप्त भएर मरिसक्दा पनि रक्षा गर्नु पर्दैन, आफै गएर रक्षा गर्ने, हजुरका दैलामा आएर रुनेको रक्षा गर्ने निषेध छ क्या हो भनेर गोपिनीले त्यसरी भन्नुहुन्छ। गोदा देवीका सखीहरूले भन्नुहुन्छ, हामी हजुरको आज दैलोमा आएका छौँ। कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। हे प्रभु प्रातःकाल भइसक्यो, हे राम, हे कौशल्या माताजीका सुपुत्र, हे रामचन्द्र परम दयालु, हजुरले हामीलाई मर्यादा सिकाउनेवाला मर्यादा पुरुषोत्तम प्रभु, हे हजुर जागी बक्स्योस्, हजुर जागी बक्स्योस् भनेर हामीले पुकारेका छौँ। मेरो छेउमा भक्तले आउनु पनि मलाई अधिक हुन्छ भन्ने हजुर हुनुहुन्न, अरूकै कोही हुन् र लौकिकको डर हटाउने हजुरले हामीलाई चाहिँ कम्पायमान पार्नु भएन त। लौकिकको डर हटाउने हजुर त लौकिक दृष्टिलाई पनि, यो लोकलाई पनि सुधार्नेवाला त हजुर नै होइबक्सन्छ। यो लोकमा पूजा गर्ने पनि हजुरकै हो, आराधना गर्ने पनि हजुरकै हुनुहुन्छ। हामीलाई चाहिँ किन डराउन, किन कपाउनु भएको छ सोध्छिन् गोपिनीले, किन डराउन दिनुभएको छ? त्यसमा पनि भन्नुहुन्छ कि आफ्नो दुःख हटाएर माग्ने देवताको मात्र रक्षा गर्ने हो? हजुर बिउजेको हेर्न आशा गर्ने हाम्रो रक्षा गर्ने होइन? के हामी अब लागौँ? हजुरले आफ्नो बल देखाइबक्सन्न, वासस्थान जीविका दिएर भन्दा जता हामीलाई हजुरको बिउजेको दर्शन मात्र हुन्छ, हजुरको त हजुर जागा भएको हेर्न मन लागेको छ, हामी लालाहित भएका छौँ, हजुर त्यहाँ शय्याबाट उठेको हेर्न मन लागिरहेको छ। शरणागतको जसरी रक्षा हुन्छ त्यसरी हजुरले नै रक्षा गर्ने होइन र भनेर यस्ता प्रकारले बताउनुहुन्छ। पाण्डवको रक्षा गर्न पनि हजुर नै गइबक्सेको थियो। दुर्योधन आदि आटन गर्दाखेरि हजुरले नै कृपा गरिबक्सेको छु। सबैको रक्षा रक्षक त हजुर नै होइबक्स, सर्वशक्तिमान होइबक्सन्छ हजुर। त्यस्ता प्रकारले चाहिँ शरणागति भावमा डुबाउनुहुन्छ। द्वय मन्त्रको नैचानुसन्धान गराउनुहुन्छ। तिरुमन्त्रमा अष्टाक्षरी मन्त्र भन्छौँ, द्वय मन्त्रमा भगवत रूपी लक्ष्मी सहित होइबक्सन्छ, गोदा रङ्गनाथ नै होइबक्सन्छ, लक्ष्मी नारायण नै होइबक्सन्छ। त्यसो भएको हुनाले हामीले श्रीबाट सुरु गर्दछौँ द्वय मन्त्रमा। जगाउन खोज्नुहुन्छ। अब कृष्णबाट उत्तर नआएपछि हुँदा नीलादेवीको उत्थापन गर्नुहुन्छ, नीलादेवीलाई जगाउनुहुन्छ। नीलादेवी गुम शरणमहं प्रपद्ये भनेर वेदका उपनिषदका मन्त्रद्वारा यस्ता प्रकारले गर्नुहुन्छ, उद्धृत गर्नुहुन्छ। कलश जस्ता विशाल अत्यन्त कोमल स्तन, बिम्ब जस्ता ओठ भएका त्यस्ता प्रकारको भगवानको नेत्र शयनबाट हे नीले शयनबाट उठ्नुहोस्, हे नीलादेवी, हे माते, हामीलाई कृपा गर्नुहोस्, हामी त हजुरबाट विमुख भएर हामी अनाथ भएका छौँ, हजुरको कृपा भई हामी त सनाथ हुनेछौँ, तर हामी अनाथ होइनौँ, तर हजुरलाई हामीलाई त आचार्यले कृपा गर्नुभयो, भगवान्ले कृपा गर्नुभएको छ। हजुरको आज द्वारमा आएर हजुरलाई जगाउन पाइरहेका छौँ, हजुरको व्रत लिएर भगवान् दुवैलाई नीलादेवीको स्वरूपलाई हामीले मान्दै आइरहेका छौँ। हे प्रभु, हे नीले, हे माते, हे उठ्नुहोस्, हजुर जाग्नुहोस् भनेर यस्ता प्रकारले बताउनुहुन्छ। उठेर व्रत पुरा गर्न पङ्खा ऐना आदि वस्तु बक्सनु पर्यो, हामीलाई हजुरका प्याराका साथ सम्मेलन गराउनुहोस्, सामेल गराउनुहोस्। हजुरको प्यारा भनेको कृष्णचन्द्र, नीलादेवीलाई जगाउनुहुन्छ। आज नीलादेवीको वर्णन गर्नुहुन्छ, कृष्णलाई रोक्ने। त्यस्तै गरी केही भएन भने यहाँ किन त नीलादेवीलाई जगाइयो भनेर नीलादेवीका साथमा होइबक्सन्छ। भगवान् त पनि कहिले पनि लक्ष्मीबाट विमुख हुनुहुन्न भगवान्। त्यसो भएको हुनाले लक्ष्मी भनेको मायाकी खानी, दयाकी खानी, हाम्री आमा हुनुहुन्छ। आमालाई भन्दा पितालाई भन्न कुनै कुरा सकिएन भने आमालाई भन्ने हो भने चाँडै हुन्छ। त्यसो भएको हुनाले यहाँ हे नीले, हे माते, हजुर उठ्नुहोस्, कृष्ण कन्हैया उहाँको हामीले दर्शन गर्न आएका छौँ। प्रभु यत्रो आर्त पुकार गर्दा पनि उहाँले किन जागी बक्सेन, किन उठी बक्सेन भन्नुहुन्छ। अमृत पान गराउनुहोस्। भगवान्लाई सधैँ आफ्नो गराइराख्ने, मुसुक्क हँसाउने भएको हजुरको त्यस्ता गुणहरू छन्। मातर नमामि कमले कमला यताक्षी श्री विष्णु हृत कमल वासिनी विश्वमाता, विश्वकी आमा हुनुहुन्छ। क्षीर सागरमा पनि शयन गर्दा पनि चरण दबाउन जाने हजुर नै होइबक्सन्छ। क्षीर सागरमा एक्लै गएर भगवान् बस्न शोभायमान हुँदैन। त्यसो भएको हुनाले हजुरलाई आज हामीले हे माते भनेर पुकारेका छौँ। हे माते, हे रङ्गनाथ, हे रङ्गनाथ भनेर हामीले त्यस्ता प्रकारले आर्त पुकार गरेका छौँ। अधरामृत पान गर्ने कालका साह्रै सूक्ष्म भएका अभय प्रदान गर्नेवाला भनेका हजुर नै होइबक्सन्छ। हे उठ्नुहोस् भनेको हजुर बिउजेर हाम्रा सत्तालाई पुरा गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस् प्रभु। उत्पन्न गरिदिनु पर्यो भनेको भगवान जानकी झैँ हाम्रा कामका लागि के गरिदिनु पर्यो? बिउजिदिने होइन, जानकीले बिउजाउनु पर्यो। देवता भगवानको शरणागति रूपमा ढोका खोलिदिनु पर्यो। हाम्रो भित्र भएका यस्ता काम क्रोध मद मात्सर्यलाई हजुरले सखा पारिदिनु पर्यो। हे प्रभु, त्यस्ता आचार्यको कृपा द्वारपाललाई पनि जगाएर हामी भित्र आएका छौँ। हामीले आफै ढोका पनि खोल्न हामीलाई भन्नुभएको थियो, हामीले आफै हाम्रो अधिकार छैन, अधिकार नभएको व्यक्तिले केही पनि गर्न हुँदैन। तर हामीले ढोका पनि दरवाजा पनि खोलेनौँ, हात पनि लगाएनौँ, आज्ञा ल्यौँ, शरण पऱ्यौँ। त्यहीँ घन्टौँ हामीहरू उभियौँ, कति घन्टौँ हामी त्यहाँ उभिएर प्रार्थना गऱ्यौँ। द्वारपालले अन्तिममा दरवाजा खोलिदिनु भएर आज हे प्रभु दोस्रो दरवाजा तेस्रो दरवाजामा जाँदा, द्वारमा जाँदा हजुर बेउजी बक्सन्। अनि त्यस्ता प्रकारले जानुहुन्छ, उठाउन जगाउन खोज्नुहुन्छ अनि भन्नुहुन्छ।
श्रीरामले मेरा पिता दशरथजीले विवाह गरिदिएको मेरो जानकी भने झैँ हामीलाई पनि हजुरले दिनुभयो। नीलादेवीले बक्सा कृष्ण भने झैँ अधिक प्रेम हुनेछ। जसरी आफ्नो पिताले जुन वस्तु आफ्ना छोरीलाई दिनुहुन्छ नि त्यो धेरै प्रिय प्यारो पनि हुन्छ। अभिमत गरिदिनु भयो नि पिताजीले त, कृपा गरिदिनु भयो नि त, त्यसै गएको त होइन नि त, सीताजीलाई त दशरथजीले दिइबक्सेको हो। त्यस्तै प्रकारले हामीलाई पनि हजुरको आज्ञा अनुसार भगवानमा लगाइदिनुहोस्। हे नीलादेवी, हे माते, पुरस्कारबाट प्राप्त हुन्छ वस्तुका सबै गुणभन्दा पनि पुरस्कारबाट प्राप्त हुन्छ। भगवानले आचार्यले अभिमत गरिदिनु पर्छ, आचार्यको कृपा हुनै पर्दछ। हे नीले, घटक भएर तिमी नै बस्दैछौ कसरी यहाँ? हे प्रभु, हे नीलादेवी, हाम्रा प्राण प्यारी, हे माते, हजुर आउनुहोस्। हजुरको तिमीलाई कृष्णले मिल्ने गरी गर्नुहुन्न दया भनेको होइन भनेर यस्ता प्रकारले हामीलाई कृष्णजीसँग मिलाइदिइबक्छोस् हे नीलादेवी भनेर आज नीलादेवीलाई जगाउनुहुन्छ। नीलादेवीलाई जगाएर हजुर जाग्नुहोस् भनेर आजको यो विषौँ गाथामा दिव्य भगवानका चरित्रहरू समीपमा गएर नीलादेवीसँग वार्तालाप गर्नुहुन्छ। नीलादेवीलाई जगाउने प्रयास गर्नु जगाउनुहुन्छ। हजुर उठ्नुहोस्, हजुरले मिलाइदिनुहोस्, कृष्णचन्द्रको दर्शन गराइदिनुहोस्। हामी विमुख भएका छौँ, हामी आत्तिएका छौँ, डराएका छौँ, काम्पिरहेका छौँ भनेर यस्ता प्रकारले आजको भगवत गुणानुरूप हेर्नुहोस् त, कस्तो भाव, कस्तो निष्ठा। गोदादेवीले हामी सबैलाई अनुग्रह गरेर कल्याण गरिदिने, कृपा गरिदिनेवाला भगवान लक्ष्मीनारायण होइबक्छ, गोदा रङ्गनाथ हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले आज सूक्ष्म तरिकाले थोरै सारांश जानी नजानिकन यो दासले यो गोदादेवीको आजको विषौँ गाथा यथाशक्य रूपले हजुरहरू समक्ष यो मोबाइलद्वारा, युट्युबद्वारा हामीले श्रवण गराउने अवसर प्राप्त गरौँ। यहाँहरू जब जसले सुन्दै हुनुहुन्छ हजुरहरू सबैको जय जय होस्, मङ्गल होस् भन्दै यो दासले पनि भगवान्सँग।